नमस्कार सम्पूर्णमा। आज हामी गंगाजमुना गाउँपालिका कार्यालयमा छौँ।
नमस्कार,
हामीसँग यतिखेर गाउँपालिकाका आदरणीय उपाध्यक्ष रामेश्वर सिंखडाज्यू हुनुहुन्छ। उहाँसँग उहाँको कार्यकालमा भएका विकास निर्माणका गतिविधि लगायत पालिकाको समग्र विषयमा जोडेर संक्षिप्त कुराकानी गर्नेछौँ। स्वागत छ उपाध्यक्षज्यू।
धन्यवाद। नमस्कार पनि मेरो।
हामी यो हजुर निर्वाचित हुनुभएको चौथो वर्ष पुरा भई अहिले अब पाँचौँ वर्षमा रनिङ हुँदै गर्दाखेरि गंगाजमुना गाउँपालिकामा विकास निर्माणका कुराहरूलाई हेर्नु हुँदाखेरि कुन कुन क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक पूर्वाधारका कुराहरू समग्र जोडेर चाहिँ कस्तो कस्तो कार्यहरू भयो समग्रमा बताइदिनुहोस्।
धन्यवाद सर। गंगाजमुना गाउँपालिका हिमाली गाउँपालिका अन्तर्गत पर्दछ। राजधानीबाट नजिक भएर पनि विविध कारणले वर्तमान अवस्थाको लेभलको विकासमा चाहिँ हामी विकासको चाहिँ अवस्थाहरू त अगाडि बढेका छन्, तैपनि जनसमुदायले अहिलेको परिप्रेक्ष्यमा यहाँ सडक कालोपत्रे आइपुगेन, पुल पुलेसाहरू अलिक कमी भयो भन्ने खालको चाहिँ भावनाहरू राखिरहनु भएको छ। तथापि पनि हामी चाहिँ सन्तुष्ट नै छौँ। यो मेरो भाषामा मात्रै होइन, म त्यसको लागि चाहिँ हामीले गरेका विकास निर्माण लगायतका चाहिँ गतिविधिहरू चाहिँ केही सारमा म राख्न चाहन्छु। पहिलो चाहिँ सडकको सवालमा हामी आउँदाखेरि यहाँ बर्खायाममा चाहिँ फुलखर्कमा नियमित रूपमा बर्खायाममा बस आउने, गाडी आउने सम्भावना कम थियो। बाटो हिलो भएर त्यो समस्या, त्यसलाई चाहिँ हामीले ग्राभलिङ गर्ने अनि सोलिङ गर्ने, बर्खामा पनि गाउँपालिका सदरमुकाम लगायत सबै वडाहरूमा बाटो चाहिँ बर्खामा पनि गाडी आउने गरेर पुर्याउनुपर्छ, बाह्रै महिना गाडी पुग्ने बनाउनुपर्छ भन्ने अठोटका साथ अगाडि बढ्दा पहिले पालिकाको सदरमुकाम आउनलाई ध्यान दियौँ। हामी आएकै वर्षदेखि नै पालिका सदरमुकाममा काठमाडौँबाट आउने बस यहाँ निरन्तर नियमित रूपमा दैनिक आत्याजाति गर्ने प्रक्रियाहरू अगाडि बढे। ठुलो भीषण बर्सात हुँदा त कतै कतै उता हाइवेमा नि बिग्रिन्छन्, कुनै बेला चाहिँ छिटपुट त्यो समस्याहरू त आउँछ नै। त्यो सानो समस्याहरू आउँदा पनि फेरि जनता चाहिँ आज चाहिँ सडक चलेन है, गाडी चलेन भनेर त्यो खालको एउटा हुइम त आइहाल्छ। अनि त्यो रह्यो भने अनि सातै वडाको सदरमुकाममा यातायातका साधन गाडी पुर्याउने ढङ्गले हामीले व्यवस्थापन आजभन्दा झन्डै 3 वर्ष अगाडि, 3.5 वर्ष अगाडि नै वडा सदरमुकामहरूमा गाडी पुग्ने काम भयो। र अहिले त्यसलाई स्तर उन्नति गर्नलाई विभिन्न माथिल्लो सरकार, सङ्घीय सरकार, प्रदेश सरकारलाई हामीले बजेटिङको लागि अनुरोध गरिरहेका छौँ। स्थानीय तौरबाट के सकिन्छ त्यसलाई स्तर उन्नति गर्न अगाडि बढिरहेका छौँ। यो सडकको सवालमा भए। अर्को पुल पुलेसाको सवालमा हामी निर्वाचित भएर आइसकेपछि री गाविस र साबीको री गाविस र गुम्दी गाविस जोड्ने वडा नम्बर 2 र 3 बिचको ताप्राङ खोलामा पुल थिएन। त्यहाँ दुई पाँचजना मान्छे हामी हुर्केपछि पनि दुई पाँचजना मान्छे खोलाले बगाएर क्षति बेहोर्नु पर्यो। त्यो संवेदनशील भएर हाम्रो हृदयमा एकदमै चोटिलो प्रहार भयो मानवीय हिसाबले। अनि हामीले शालिक जमकटेल अर्थमन्त्री र जगत मान्य चाहिँ जगत सिंखडा चाहिँ यहाँको चाहिँ प्रदेश सांसद हुँदा चिमचोकमा लापादेखि के अरे रिको चाहिँ लतापदेखि अनि गुम्दी फुलखर्कका आदरणीय जनता सहित भेला भएर उहाँहरू चाहिँ चिमचोकमा बोलाएर हामीलाई यो गङ्गा जमुनामा यो ठाउँमा पुलहरू पक्की पुल अनिवार्य चाहियो भन्ने हिसाबले चाहिँ हामीले दर्ज गऱ्यौँ, उहाँहरूलाई जनताको माझमा राख्यौँ। अनि उहाँहरूले हामी यथाशक्य गर्छौँ भन्नुभयो र उहाँहरू त्यही वर्ष फर्किनु भएपछि त्यो महिना चाहिँ जेठ थियो। अनि असारमा चाहिँ उहाँहरूले चाहिँ डिपिआरको लागि थप डिपिआरको लागि प्रदेशबाट चाहिँ प्राविधिकहरू पठाइदिनु भयो। अनि एउटा बजेट सुनिश्चित गर्नुभयो र अनि त्यसलाई चाहिँ बजेट सुनिश्चित भएपछि टेन्डर आह्वान गर्ने अनि निर्माण गर्ने कुराहरू गर्दै जाँदा त 3 वर्ष 3.5 वर्ष बित्दो रहेछ। ताप्राङ खोलामा पुल तयार भएर अहिले बर्खादेखि तर्छौँ हामी। अनि यता कार्तिके बेसी फुलखर्कको बेसी फाप्रे खोलामा गत वर्ष नै पक्की पुल बनेर हाम्रो यातायात साधन त्यहाँबाट सञ्चालन भइरहेको छ। हामी आएकै वर्ष अघिल्लो सरकारले चाहिँ एउटा खाका कोर्नु भएको तर निर्माण हुन बाँकी थियो। बसेरी र बुढाथुम जोड्ने चाहिँ अँधेरी खोलामा चाहिँ पक्की पुल जुन अघिल्लो सरकारको पालामा टेन्डरिङ भएको थियो अनि निर्माण कार्य सुरु भएपछि हामी आइसकेपछि त्यसलाई अनुगमन गर्ने, त्यसलाई चाहिँ कसरी गुणस्तर बनाउने भनेर ध्यान दियौँ। त्यहाँ पुल बन्यो। अनि त्यसपछि गएर अनि अहिले यो वर्ष हामीले विगत वर्षदेखि धेरै अनुरोध गऱ्यौँ। आँखो खोलामा आँखु खोलाको एरियामा पुल जस्तै टारी बेसीदेखि लापा फेदीसम्मको दूरीमा पक्की पुल छैन आँखु खोला, सयौँ किलोमिटरको दूरीमा। अनि हामी आइसकेपछि धेरै अनुरोध गऱ्यौँ, धेरै मन्त्रीहरूलाई, सङ्घीय सांसदहरूलाई, प्रदेश सांसदहरूलाई अनुरोध गऱ्यौँ र हालसम्म चाहिँ पुल बनि नसकेको अवस्था त्यो आँखु खोलामा हाम्रो यो एरियामा गत वर्ष चाहिँ कुतावल बेसीको चाहिँ छिमनुङ भन्ने ठाउँमा आँखु खोलामा र किन्ताङ बेसी र रिङ्नेमा हामीले चाहिँ आँखु खोलामा पुल मागेका थियौँ। अनि उता गएर बसेरीको तल आर्खेत बुढी गण्डकीमा पुल मागेका थियौँ। अनि यो बगुवा खोला 4 नम्बर र त्रिपुरा सुन्दरीको 4 र गङ्गाजमुना 4 जोड्ने बगुवा खोलामा चाहिँ पक्की पुल अपरिहार्य मागेका थियौँ। अनि गत वर्ष चाहिँ कुतावल बेसीको छिमनुङ पुललाई र यता किन्ताङ फेदी आँखु खोलाको पुललाई प्रारम्भिक चरणको बजेट केही छुट्याउने काम भयो र यो वर्ष त्यो दुईवटा पुल टेन्डरमा जान्छ भन्ने हामीलाई विश्वास छ, धेरै आग्रह गरेका छौँ। अनि यो गत वर्षको अनुरोध अनुसार चाहिँ गङ्गाजमुना 4 र 5 जोड्ने यो पहिरे खोलामा चाहिँ पक्की पुलको लागि बजेट सुनिश्चित भएर र अनि अर्को चाहिँ त्रिपुरा सुन्दरी र हाम्रो गङ्गा जमुनाको बुढा 7 त्यसको चाहिँ भूगोल जोड्ने चाहिँ मनपाङ खोलामा पनि पुल हामीले चाहिँ अनुरोध गरिरहँदाखेरि यो गत वर्ष चाहिँ केही सद्भाव भएर यो वर्ष चाहिँ बजेटिङ भएर त्यो टेन्डरमा गएर ठेकदारहरू पनि किटान भइसकेको छ त्यहाँ निर्माणको लागि। त्यो दुईवटा पुल चाहिँ अब निर्माणको चरण सुरु हुँदैछ। अनि दुईवटा पुल मैले अघि नै भने किन्ताङ फेदी र कुतावल फेदीमा चाहिँ बजेट हेर्नु भने नि सुनिश्चितता भएको र त्यो चाहिँ टेन्डरमा जान अगाडि बढ्न बाँकी छ। हामीले चाहिँ टेन्डरमा लगिदिन ठेक्का आह्वान गरिदिन अनुरोध गरेका छौँ। यो वर्ष चाहिँ रिङ्नेमा, बगुवा खोलामा अनि फेरि गएर चाहिँ हामीले चाहिँ आर्खेत बुढी गण्डकीमा यो गोर्खाको आरुघाट गाउँपालिका र हाम्रो गङ्गा जमुनाको 6-7 को चाहिँ बिच पर्ने भूगोल जोडिने पुल, त्यो ऐतिहासिक ठाउँ। अनि फेरि अर्को चाहिँ हामीले बगुवा खोला यहाँ तल बाँधमा अनि रिङ्नेमा लगायत आवश्यक ठाउँहरूमा केही पुलहरू माग गरेका छौँ। सङ्घीय सरकारबाट अनौपचारिक रूपमा आर्खेतमा रिङ्ने आँखु खोला, बगुवा खोलामा पुल निर्माणको लागि यसपालि बजेट सुनिश्चित भयो है भन्ने खालको अनौपचारिक मात्रै जवाफ आइरहेको छ। अहिले हामी आशावादी छौँ। अनि रातो किताबमा त्यो लेखिएर आइसकेपछि मात्रै त्यसलाई हामीले एउटा ल यो बजेट सुनिश्चित भयो भनेर विश्वास गर्न सक्नेछौँ। पुल पुलेसाहरूको लागिमा यो भयो। अनि शिक्षा क्षेत्रमा चाहिँ अहिले हाम्रो आदरणीय शिक्षा अधिकृत मानबहादुर बोहरा हामी आइसकेपछि केही समय अर्को सरले चलाउनु भयो अनि उहाँले लामै समय काम गरिरहनु भएको छ। उहाँ शिक्षाको लागि एकदमै एक्टिभ शिक्षा अधिकृत हुनुहुन्छ भन्ने हाम्रो बुझाइ हो। उहाँको नेतृत्वमा गाउँपालिकाको शिक्षा समितिको चाहिँ एउटा कमान्डमा यहाँ चाहिँ अहिले शिक्षामा एउटा कम्प्युटराइज शिक्षाको लागि ज्यादै घनीभूत व्यवस्थापन गऱ्यौँ र कम्प्युटर सिस्टमबाट शिक्षाको गतिविधिहरू अगाडि बढाउने कुराहरू हामीले झन्डै पूर्ण रूपमै लागू गरेका छौँ। अर्को चाहिँ हाम्रो चाहिँ आजभन्दा 2 वर्ष अगाडि नै सबै विद्यालयहरूमा नेटको व्यवस्थापन गऱ्यौँ। अनि अर्को शिक्षकहरूलाई तालिम, समय सापेक्ष तालिम, अनि सिकाइ उपलब्धि बढी ल्याउने विद्यालय, सी परीक्षा, +2 परीक्षामा चाहिँ राम्रो रिजल्ट ल्याउने विद्यालयलाई विषयगत आदरणीय सर म्याडमहरूलाई गाउँपालिकामा एकीकृत कार्यक्रम राखेर शिक्षक सम्मेलन भनेर सम्मान गर्ने काम गरिरहँदा शिक्षा शाखाले एउटा राम्रै कार्यक्रम गर्यो भन्ने त्यो एउटा र शिक्षकहरूलाई पनि हौसला बढ्ने भयो। यो गत वर्ष चाहिँ हामीले फेरि यो स्मार्ट बोर्डबाट चाहिँ पठन पाठन गराउने सबै स्कुलहरूमा भनेर एउटा कार्यक्रम राखेर सङ्घीय सरकारलाई माग गरेका थियौँ। धादिङमा यो गङ्गाजमुना गाउँपालिकाले मात्रै त्यो बजेट तयार पार्न तयार भयो, के अरे सफल भयो। त्यसर्थ म सङ्घीय सरकारलाई धन्यवाद पनि भन्न चाहन्छु। त्योबाट चाहिँ अहिले स्मार्ट बोर्डको लागि टेन्डरिङ भएको छ र केही समयपछि त्यो साधन पनि सबै हामी कहाँ आइपुग्नेछ र स्कुलहरूमा स्मार्ट बोर्डबाट पनि टिचिङ प्रक्रियाहरू अगाडि बढाइनेछ। अनि शैक्षिक उपलब्धिलाई कसरी चाहिँ प्रगति गर्ने भए अहिलेसम्म स्टेपमा जुन रूपमा शैक्षिक उपलब्धिहरू हासिल गरेको छ यसलाई चाहिँ वृद्धि दर कसरी अगाडि बढाउने भन्ने सवालमा शिक्षा अधिकृत, यहाँको शिक्षामा सरोकार राख्ने सम्बद्ध मानिसहरू, आदरणीय हेडसरहरू बसेर एउटा कार्ययोजना बनाएर वस्तुगत अवस्था अध्ययन गरेर यो ढङ्गले अगाडि बढ्यौँ भने हामी शैक्षिक क्षेत्रमा अलिक गुणस्तरमा थप फड्को मार्न सक्छौँ भनेर कार्ययोजना तय गरेर अगाडि बढिएको छ। गत वर्षको सीको रिजल्टलाई हेर्दा यसपालि धेरै राम्रो रूपमै फड्को मारेको हामीलाई अनुभूति छ। अहिले गङ्गा जमुनाको रिजल्ट हेर्दा भलै जिल्लामा फर्स्ट सेकेन्ड त हुन सकेनौँ, तैपनि रिजल्टमा तेस्रो चौथो स्थान चाहिँ एउटा ओगट्न सफल भएका छौँ सीको रिजल्टमा भन्ने चाहिँ हाम्रो व्यवहारिक त्यो छ हाम्रो प्रगति। त्यो भएर शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा हाम्रो ग्रामीण अस्पताल फुलखर्क गाउँपालिकाको केन्द्रको अस्पताल, अनि यो अस्पताल भवन चाहिँ पूर्ण रूपमा निर्माण सकिएर 3-4 महिना अगाडि निर्माण सकियो। हामीले 1.5 महिना अगाडि आदरणीय बागमती प्रदेशका स्वास्थ्य मन्त्री आदरणीय स्वास्थ्य मन्त्री किरण थापा मगरज्यूलाई लिएर आएर त्यो स्वास्थ्य भवनको उद्घाटन गऱ्यौँ। सेवा नयाँ भवनबाट सुरु गऱ्यौँ। यो गाउँपालिकाको भवन यसको अलिकति माथि त्यहाँ करिब करिब आधा किलोमिटर माथि छ हाम्रो गाउँपालिकाको चाहिँ पालिका स्तरको अस्पताल। त्यहाँ MBBS गरेको एक डाक्टर साहब हुनुहुन्छ, आवश्यक स्वास्थ्य कर्मी पनि हुनुहुन्छ। त्यहाँ अहिले ग्रामीण भूगोलमा रहेर पनि 5 शैय्याको अस्पताल यो, अनि यसमा सेवाहरू चाहिँ अगाडि बढिरहेको छ। हामीलाई एक्सरे मेसिनहरू खड्केको थियो, अनि विगतमा हामी आइसकेपछि एउटा एक्सरे मेसिन खरिद गऱ्यौँ। त्यो वडा नम्बर 6 बसेरीको स्वास्थ्य कार्यालयमा पठायौँ। अनि एक्सरे मेसिन बुढाथुमा नि छ। अनि गाउँपालिकाको अस्पतालमा चाहिँ एक्सरे मेसिन अलि सामान्य मात्रै थियो र राम्रो सेवा दिने खालको एक्सरे मेसिन थिएन। हामीले गाउँपालिकाले बजेटिङ गरेर किन्ने भनेर जमर्को गऱ्यौँ। फेरि प्रदेश सरकारलाई माथिल्लो लेभलमा अनुरोध गर्दाखेरि हामी उपलब्ध गराउँछौँ भन्नुभयो। त्यो भन्नुभएको झन्डै एक वर्षमा आजभन्दा 7 दिन अगाडि एउटा एक साधारण एक्सरे र भिडियो एक्सरे चाहिँ एक महिना अगाडि हाम्रो गाउँपालिकालाई प्राप्त भयो। अनि प्रदेश स्वास्थ्य मन्त्रालय मार्फत हाम्रो मागलाई सम्बोधन गर्नुभयो। त्यसर्थ म स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री, बागमती प्रदेश कार्यालयलाई गाउँपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हामी खुसी छौँ। हिजो एउटा कार्यक्रम यहाँ सफा नमुना सफा स्वच्छ वडा घोषणा 5 नम्बरको कार्यक्रममा पनि हाम्रो स्वास्थ्यमा यो प्रयास भएको छ। एक्सरे मेसिनहरू भर्खरै प्राप्त भएका छन्। यहाँको जनतालाई हामीले एक्सरे सेवाको लागि आरुघाट जानु पर्थ्यो, विशेष एक्सरेलाई धानी बेसी जानु पर्थ्यो। अहिले त्यो अलि अघि नै हुनुपर्थ्यो पहिला नै, तर अलि ढिला भयो। तैपनि अहिले हामीले एक्सरेको सेवा, ल्याब सेवाहरू सबै हामीले यहीँ हस्पिटलबाट दिन्छौँ। अनि सबै वडाहरूमा स्वास्थ्य वडा स्तरीय स्वास्थ्य केन्द्रहरू छन्, कतै स्वास्थ्य एकाइहरू बिन्दुहरू छन् भूगोलको चाहिँ आवश्यकता अनुसार। र सातै वडाको वडा स्वास्थ्य भवन निर्माण भइसक्ने क्रममा एउटा वडा नम्बर 1 मा बाँकी छ, 2 नम्बरको वडा भवन, अरू सबै वडामा भवनहरू निर्माण छन्। 4 नम्बरमा अलिकति अधुरो छ निर्माण, बिट मार्न बाँकी छ भने वडा नम्बर 2 को वडा स्तरको स्वास्थ्य चौकी भवन टेन्डर गत वर्ष नै निर्माण सुरु भएर अब अहिले निर्माण पुरा हुने अवस्थामा छ। वडा नम्बर 1 मा चाहिँ साधारण एउटा भवनबाट चलाइएको छ, त्यहाँ चाहिँ अरू वडाको जस्तो औपचारिक पक्की भवन बनाउनु बाँकी छ। अहिले प्रदेश सरकारको मन्त्रीलाई वडा नम्बर 1 मा मात्रै हाम्रो स्वास्थ्य चौकी भवन निर्माण हुन बाँकी भएकोले यो पुरा गरिदिनु हुन भनेर स्वास्थ्य मन्त्रालय प्रदेश कार्यालयलाई चाहिँ माग गरेका छौँ। यो कुरो हुँदै जाँदाखेरि अनि स्वास्थ्य बिमाको कार्यक्रम वडा वडा स्तरबाट पनि नागरिकहरूलाई स्वास्थ्य बिमाको चाहिँ व्यवस्थापन गरिएको छ। अनि हामी सरकारको चाहिँ आदरणीय अध्यक्षज्यूको अध्यक्षतामा यो सरकार निर्वाचित भएर आइसकेपछि हामीले शपथ ग्रहण खाएकै दिन यहाँका चाहिँ गङ्गा जमुनाका दलित समुदायका आदरणीय महानुभावहरूलाई दलित बिमाको कार्यक्रम घोषणा गरेर हरेक वर्ष 16-18 लाख रुपियाँ चाहिँ दलित बिमालाई चाहिँ छुट्याएर त्यो बिमा दलित बिमा कार्यक्रमलाई अगाडि बढाएका छौँ।
बाइक म अर्को मोबाइलबाट लिन्छु, यसमा ड्रोन पनि हाल्नु पऱ्यो ड्रोन।
स्वास्थ्यमा यही खालका सेवाहरू हुन्। अर्को चाहिँ विकास निर्माणको सवालमा जनताको चाहना चाहिँ अलि अमिट छन्, धेरै छन्। त्यो जनताको चाहना अनुसार त मान्छे स्वभावैले आकाङ्क्षी हुन्छन्, तैपनि सबैका आकाङ्क्षाहरू सन्तोषम परमम सुखम भने चाहिँ आकाङ्क्षा एकैचोटि पुरा चाहिँ हुँदैन। हामीले आदरणीय जनसमुदायहरूलाई त्यही आह्वान गरिरहेका छौँ। अनि गुणस्तरीय निर्माण कसरी गर्ने भन्ने सवालमा चाहिँ हामीले प्राविधिक हिसाबले, हामी अनुगमनको हिसाबले, अनुगमनको संयोजक स्थानीय सरकारको उपाध्यक्ष अनुगमनको संयोजक हुने भएकोले आदरणीय निर्माण व्यवसायी साथीहरू अनि उपभोक्ता समितिहरूसँग बेला बखत हामी टसल पनि गर्छौँ गुणस्तरीय निर्माणको लागि। उहाँहरूलाई हामीले निर्माणमा जाँदा कतै रेसियो मिलेन, एउटा ढलानमा सिमेन्ट बालुवा मसलाहरूको चाहिँ रेसियो मिलेन भने हामीले त्यसलाई कतै कतै भत्काइदिएका छौँ। अनि कतै यहाँ सोलिङ गरेका ठाउँमा यो गुणस्तरीय भएन भने भत्काइदिएका छौँ, उहाँहरूलाई अप्ठ्यारो पनि लाग्न सक्छ, त्यो हाम्रो अलिकति प्रवृत्ति अलिक कडा पनि हुनसक्छ। तैपनि एक दुईचोटि तिनचोटि सम्झाउँदाखेरि नमान्नु भइसकेपछि यसलाई सच्याउनुहोस् भनेर त्यसलाई चाहिँ नि हामीले यो तपाईँहरूको यो रफ भयो भनेर त्यसो पनि गर्ने गरेका छौँ। त्यसले थोरै निर्माणमा चाहिँ गुणस्तरीयतामा चाहिँ अलिक राम्रै छ भनेर एउटा चाहिँ फेरि सरकारी तौरबाट चाहिँ एउटा माथिदेखि यो नियम कानुन नै एउटा कसले कति गर्ने, कमजोरी गर्यो भने कस्तो सजाय दिने भन्ने कुरो चाहिँ अलि फितलो हो कि भन्ने खालको। हुन त स्थानीय सरकार आफैमा अधिकार सम्पन्न त छ नै, तैपनि यस्ता कुराहरूमा सङ्घीय सरकार प्रदेश सरकारको नीति विधिलाई पनि टेक्दै, राष्ट्रिय नीति विधिलाई पनि टेक्दै अनि आवश्यकता अनुसार त स्थानीय सरकारले पनि थप विकास निर्माण लगायत थप कार्ययोजना अगाडि बढाउनलाई त्यो खालको नीति पनि बनाउन सकिन्छ। तर मेन आधार त हाम्रो सङ्घ र प्रदेश पनि हो। र अर्को अनि कृषि क्षेत्रमा हेर्दा यहाँ चाहिँ अहिले चाहिँ मान्छेहरू अलिक सुखभोगी भए। हिजो हामी साना साना हुँदा, हामी तन्नेरी हुँदासम्म गोरु जोतेर खेतीपाती गरिन्थ्यो। अहिले गाउँ बस्तीमा अत्याधिक ट्र्याक्टर, अहिले ट्र्याक्टर, यो ट्र्याक्टर मेसिन प्रयोग गर्ने र गाउँपालिका वडा कार्यालयले पनि त्यो खालको विज्ञापन गरेर अनुदानमा ट्र्याक्टर मेसिनहरू धेरै सङ्ख्यामा उपलब्ध गराउने काम भएको छ। अनि फेरि अनि अर्को चाहिँ कृषिमा चाहिँ अनुदान दिएर उत्पादन वृद्धिमा पनि सहयोग पुर्याएको छ। अनि अर्को चाहिँ पशुतिर हेर्दा पशु स्वास्थ्य उपचार, भेटनरीको लागि चाहिँ अब औषधि व्यवस्थापनहरू वडा वडामा पुर्याउने, वडा वडामा भेटनरी कर्मचारीहरूले चाहिँ सेवा दिने कामहरू अगाडि बढिरहेको छ। हुनसक्छ समय सन्दर्भ फेरि त्यहाँ अपुग चाहिँ हुनसक्छ, तैपनि यसलाई कसरी सुव्यवस्थित बनाउने भनेर हामी लागिरहेका छौँ। अनि अर्को हामी आइसकेपछि एउटा ग्रामीण आँखा केन्द्र भनेर हाम्रो यहीँ पालिका भवन यहीँ माथि पुरानो अस्पताल अहिले माथि सारेपछि त्यही भवनमा ग्रामीण आँखा अस्पताल आँखा केन्द्र भनेर आँखाको उपचारको लागि त्यहाँ कर्मचारीसहित व्यवस्थापन गरेर त्यो स्थापना भएको छ। अर्को चाहिँ आयुर्वेदिक औषधालय पनि हामीले माथिल्लो निकायसँग कोअर्डिनेसन गरेर त्यहाँ पनि एकजना स्वास्थ्य कर्मी हुनुहुन्छ। आयुर्वेदिक पशुहरूको लागि, मान्छेकै लागि पनि अनि आयुर्वेदिक औषधिहरू चाहिँ व्यवस्थापनलाई आयुर्वेदिक औषधालय पनि हामीले यहाँ स्थापना गरेका छौँ। स्वास्थ्य क्षेत्रमा यही हुन् सार त। अर्को अनि नागरिकहरू चाहिँ अलिकति सबैले हामी जनप्रतिनिधि हाम्रो कर्तव्य के हो नीति र विधिभित्र, र अर्को कर्मचारी साथीहरूको कर्तव्य के हो अनि नागरिकको पनि आफ्नो भूमिका के हो भन्ने कुरोमा चाहिँ अब हामी नेपालीहरू सबै दक्ष छौँ र सबै आफ्नो त्यो ढङ्गले चलेका छौँ भन्ने कुरो चाहिँ अलि होइन कि फेरि चलेका छौँ, हामी राम्रै गरेका छौँ। कतिपय स्थानीय सरकारका साथीहरूले यो देशमा देशैभरिमा राम्रो गरेर दर्जनौँ स्थानीय निकायहरूले एउटा प्राथमिक लेभलमा चाहिँ पुरस्कार पनि पाउनुभएको छ भने उहाँहरूलाई हेरेर अलि नतिजामा चाहिँ प्रगतिको नतिजामा कम रिजल्ट आएका गाउँपालिकाहरूले स्थानीय निकायहरूले उहाँहरूबाट पनि देखासिकी र अनुकरण गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्नेछ। अनि अब अहिले सार रूपमा भन्दा जनताको गुनासो त आउँछन् नै, अहिले राम्रै गरे पनि नराम्रो देख्ने, सबै यिनीहरू चाहिँ यहाँ चाहिँ एउटा स्वार्थ लुट्न गएका हुन् भन्ने खालको एउटा भाष्य पनि सिर्जना गरिरहेको छ, भइरहेको छ। सिर्जना भन्नाले यदाकदा त्यस्तो आइरहेको छ। म शिक्षण पेसामा 36.5 वर्ष पढाएर अहिले यो गाउँको जनताको, गाउँपालिकाको जनताको मतले उपाध्यक्ष भएँ। यो 4 वर्ष 2 महिना उपाध्यक्ष भएर बिताइरहँदा शिक्षकमा रहेर जे खालको अनुभूति मैले शिक्षा क्षेत्रको मात्रै एकहोरो थियो, अहिले चाहिँ आम जनताको सातैवटाको जनतासँग भेटघाट गर्दा जनप्रतिनिधि साथीहरूसँग यहाँका बाह्य जिल्लाका बाह्य गाउँपालिकाका स्थानीय निकायका स्थानीय तहका भेट्दा, कर्मचारी साथीहरू यहाँका बाहिरका भेट्दा अनि धेरै कुराहरू सेयर गर्ने र अनुकरण गर्ने मौका पाएँ। यो फराकिलो पाटो रहेछ। जनताको मत खाइसकेपछि, जनताको मत लिएर विजयी भइसकेपछि जिम्मेवारी हिजो मैले 36.5 वर्ष टिचर हुँदाखेरि जुन खालको भारी बोकेको अनुभूति थियो, जनताको मत लिएर चाहिँ यो खालको चाहिँ एउटा जनप्रतिनिधि भएर जिम्मेवारी लिँदा चाहिँ यो बोझिलो छ, एउटा अनुशासनको दायरामा अझै संवेदनशील हुनुपर्छ भन्ने कुरो पनि व्यवहारिक अनुभूति भएर धेरै तह र तब्काबाट कसको व्यवहार के भन्ने कुरो पनि एउटा सिकायत हो। भोलिका दिनमा जनप्रतिनिधि नहौँ अथवा एउटा समाजमा उभिँदाखेरि अनि एउटा खालको सिकायत चाहिँ समुदायमा नागरिक समाजमा सेयर गरेर आफूले पनि त्यो एउटा अनुभवलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्दा मेरो आफ्नो जीवनलाई पनि एउटा सार्थक बन्नतिर डोर्याउनेछ भन्ने खालको पनि अनुभूति यो 4 वर्ष 2 महिनामा भएको छ। यस अर्थमा मलाई निर्वाचनमा विजयी गराएर अनि यो खालको चाहिँ जिम्मेवारी दिनुहुने आदरणीय गङ्गाजमुनावासी जनसमुदायहरू अनि सहयोग र शुभेच्छा राखेर त्यो खालको सहयोग गर्नुहुने सबै सबै महानुभावहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। विशेषतः तपाईँले मबाट यो गाउँपालिकाको विकास निर्माणको सवालमा एउटा छोटो अनुभूति राख्ने अवसर दिनुभयो। पत्रकारिता क्षेत्रका तपाईँको संस्था के अरे सर?
दिव्य दर्शन टेलिभिजन।
दिव्य दर्शन टेलिभिजनलाई र विशेषतः तपाईँलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र मेरो गाउँपालिका कार्यालयकै तर्फबाट यहाँलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।